माछी मार्न जाउँन दाजै कालापानीमा, माछी मार्न जाउँन दाजै कालापानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँन दाजै कालापानीमा।
54-55 सालतिर एकदम कालापानीको चर्चा चर्केको थियो नि, कालापानी विवाद, सीमा विवाद। त्यतिखेर भूषण दाहालसँग चाहिँ भेट भइरहेको थियो, इमेज च्यानलमा गइरहन्थ्यो।
वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तारैले।
होइन, त्यो त प्रमाणै भइसकेको थियो हाम्रो भन्ने है, कालापानी लिपुलेको सबै हाम्रै हो यिनीहरू।
छोराको अनुहारमा अमूर्त ज्ञानको ज्योति देखेर ऊ छोराको नाम ज्ञानबहादुर राखिदिन्छे।
बज्दा बज्दै 2-4 महिना बजेर अनि ब्यान्ड भएको गीत।
ब्यान्ड चाहिँ किन भयो खासमा?
यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशेले तानु कि छटरोले हानु कि, यो नानीको शिरमै मोहनी।
यो सङ्कलन लोकगीत हो, कसैको पेवा, यो रचना सङ्गीत कसैको पेवा होइन, यो गाउँबाट सङ्कलन गरेको धेरै पुरानो गीत हो। त्यो कसरी हुन्छ अब त्यो हामीले आफ्नो फिर्ता गर्नुपर्छ भन्नेतिर हामी सबै नेपाली जागरुक छौँ र लागि पनि रहेछौँ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार दर्शकवृन्द, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा छु तपाईँहरूको साथमा। दर्शकवृन्द, यति बेला सीमा विवादले एकदम चर्को रूप लिइरहेछ। यो समस्या चाहिँ यति बेला मात्र होइन, 2055 सालमा पनि थियो। 2055 सालमा पनि सीमा विवादको एकदम चर्को रूप थियो र त्यति बेला सञ्चार माध्यम पत्र पत्रिकाले पनि त्यो कुराहरू छापिएको थियो, त्यसमा छापिएको थियो। त्यसै बेला गायक विधान श्रेष्ठले एउटा गीत निकाल्नु भएको थियो, माछी मार्न जाउँन दाजै कालापानीमा भन्ने गीत। एकदम त्यो गीत एकचोटि चाहिँ ब्यान्ड पनि भएको थियो। यति बेला हामीसँग भलाकुसारी गर्नको लागि गायक विधान श्रेष्ठ हुनुहुन्छ। हामी उहाँकै निवासमा आइपुगेका छौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुन्छ विधानजी?
आराम हुन्छ।
कतिको मजाले चलिरहेको छ जिन्दगी?
ठिकै छ, राम्रै चलिरहेछ।
एकचोटि चाहिँ विधानजीको जिन्दगीको मजा भने गीत सङ्गीतमा थियो होइन, यो टाइममा चाहिँ अलिकता तपाईँ नलाग्नु भयो कि अग्रसर नहुनु भयो कि के हो खास कुरा चाहिँ?
होइन, बिचमा चाहिँ अब कस्तो हो भने पहिला चाहिँ अब वर्षैपछि एल्बम निकालिन्थ्यो र भिडियो पनि तिन चारवटा वर्षमा दुई तिनवटा तिन चारवटा आए बनाइरहिन्थ्यो होइन। त्यसले गर्दा चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ अब आइरहेको जस्तो एउटा पुरै छाप परेको थियो। अहिले चाहिँ केही कम चाहिँ गरेको, अब वर्षको एउटा जस्तो एउटा दुइटा रेकर्ड गर्ने, एल्बम त निकाल्नै छोडिदिइसक्यो होइन, सिङ्गल ट्र्याकहरू निकाल्ने त्यस्तो गरिरहेको छ।
अहिलेको व्यस्तता चाहिँ केमा छ हजुर?
अहिले त्यो नयाँ गीत रेकर्ड भइरहेछ मेरो, नयाँ गीत त्यो खुकुरीको बारेमा एउटा नयाँ गीत रेकर्ड गरेको छु, गरिसकेको छु। अब त्यसको भिडियो बनाउँदैछु।
प्रायःजसो विधानजीले जुन गीत गाउनुहुन्छ त्यो गीत चाहिँ राष्ट्रवादी गीत हुन्छ र धेरैजसो केसमा ब्यान्ड पनि भइराखेका छन् होइन। यो गीत त ब्यान्ड हुने सिम्टम्स त्यस्तो त छैन नि?
त्यस्तो छैन, त्यस्तो हुँदैन होला, विश्वास गरौँ।
ओके, यो गीत चाहिँ केसँग रिलेटेड छ?
अहिले गर्न आँटेको यो खुकुरीलाई एउटा हाइलाइट गरेर खुकुरीको विशेषता, नेपालीहरूको खुकुरीलाई नै अलिकति फोकस गरेर बनाएको गीत हो।
हजुर।
यसको यो गीतको नि रचना सङ्गीत चाहिँ मेरो बाबा विजय श्रेष्ठ नै हुनुहुन्छ।
दाइको एकदमै हिट गीत छ, यो नानीको सिरैमा इन्द्रकमल फुल फुल्यो मगमग चल्यो बासना। अब त्यो गीत सुन्छौँ है त हामी यति बेला।
यसको शब्द त्यति याद छैन, म अलिकति दुई चार लाइन।
यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशेले तानु कि झटरोले हानु कि यो नानीको शिरमै मोहनी, यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना।
कति मिठो स्वर होइन? हजुरले जुन गीतमा लिरिक्स छ नि, यो चाहिँ रियल लाइफमा त्यस्तो केही परेको छ कि छैन?
यो गीत त लोकगीत हो, सङ्कलन गरेर ल्याएको गीत हो यो। पहिला प्रेमदोष प्रधानले गाउनुभएको थियो, मलाई गीत उहाँले पनि दिएको हो। यो सङ्कलन लोकगीत हो, कसैको पेवा, यो रचना सङ्गीत कसैको पेवा होइन, यो गाउँबाट सङ्कलन गरेको धेरै पुरानो गीत हो यो।
तपाईँले आफैले रचना चाहिँ गर्नुभएको छ कि छैन केही गीतहरू?
अब मैले गरेको गीतहरू छ अब त, तर म कमै गर्छु, गले बनाएर राखेको गीतहरू पनि छ, रेकर्ड गर्नु बाँकी गीतहरू पनि छ।
अघि भर्खरै हामीले एउटा प्रसङ्ग उठाएको थियौँ होइन, कालापानीको। त्यो बेलाको 2055 सालमा चाहिँ तपाईँले एउटा गीत गाउनुभएको थियो, माछी मार्न जाउँ न दाजै कालापानीमा भन्ने गीत।
हजुर, जाउँ न दाजु।
त्यो गीत कसरी तपाईँले गाउनुभयो होइन, त्यो गीतको ओरिजिनेसन कसरी भयो अलिकति बताइदिनुहोस् न।
यो गीत चाहिँ पहिला 2054-55 सालतिर एकदम कालापानीको चर्चा चर्केको थियो नि, कालापानी विवाद, सीमा विवाद। त्यतिखेर भूषण दाहालसँग चाहिँ भेट भइरहेको थियो, इमेज च्यानलमा गइरहन्थ्यो। अनि उहाँले त्यो कुरै कुरा भन्नुभएको थियो, त्यो सुटिङहरूमा हामीलाई मलाई भन्नुभएको थियो, यो कालापानीको विषयमा एउटा कुनै नयाँ गीत बन्यो भने अहिले चर्चाको राम्रो विषय हुन्छ, राम्रो हुन्छ भनेर भन्नुभएको थियो। त्यही कुरामा लगेर इनोरामा बाबा मेरो रचना सङ्गीतकार विजय श्रेष्ठ मेरो बाबालाई चाहिँ मैले भनेपछि उहाँले बनाइदिएको गीत हो यो।
ओके, तपाईँको त्यो बेलामा ब्यान्ड पनि भएको थियो है गीत, लगभग 2 महिनापछि रिलिज गरेको।
होइन होइन, कति यो 57 सालमा रिलिज गरेको गीत हो, बज्दा बज्दै 2-4 महिना बजेर अनि ब्यान्ड भएको गीत
ब्यान्ड चाहिँ किन भयो खासमा? त्यो गीतमा प्रयोग भएका शब्दहरूले चाहिँ अलिकता इफेक्ट पार्यो कि के हो?
हो। यो शब्दले नै हो, शब्दले नै हो यो ब्यान्ड भएको चाहिँ, तर कसले ब्यान गरेको कसरी भएको त्यो चाहिँ रहस्य छ त्यो आजसम्म।
ओके, अब चाहिँ हामी तपाईँबाट त्यही गीत सुन्छौँ है त।
माछी मार्न जाउँन दाजै कालापानीमा, माछी मार्न जाउँन दाजै कालापानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँन दाजै कालापानीमा। ओ हो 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 ओ हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तारैले, मन परी होइन गाँठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउँन दाजै कालापानीमा।
माछी मार्न जाउँ न दाजै कालापानीमा। हजुर चाहिँ कालापानी पुग्नु भएको छ कि छैन, के छ?
अब म पुगेको छुइनँ, यसको यो भिडियो हेर्दा चाहिँ प्रायः सबैले उहीँ सुटिङ गरेको भन्छ, तर होइन, यो चाहिँ दोलालघाटमा सुटिङ गरेको हो।
ओके, तपाईँको यो गिटारप्रतिको लगाव चाहिँ कहिलेदेखिको थियो?
मैले एसएलसी दिने बित्तिकै आजभन्दा 28-29 वर्ष अगाडि यो गिटार प्रति एक त घरमै सुनिरहेको, बच्चैदेखि बाबाले बजाएको सुनिरहेको, त्यसले पनि हुनसक्छ इन्ट्रेस्ट मलाई। अब त्यो मैले 16-17 वर्षदेखि नै बजाउन थालेँ गिटार।
घरमा चाहिँ कतिको सपोर्ट थियो तपाईँलाई यो गीतहरू निकाल्न, गीतहरू गाउन?
एकदम सपोर्ट छ मलाई, घरबाटै सपोर्ट भएर पनि अलिकति म आजसम्म गीत सङ्गीतमा लागिरहेको छु।
बाबाले नै लेखिदिनु भएको, सृजना गर्नुभएको गीत गाउनुभएको छ।
हजुर,
कस्तो हुँदो रहेछ बाबाले सृजना गर्ने, छोराले गाउने त्यो माहौल चाहिँ?
त्यो अलिकति मलाई सजिलो के भयो भने बाबा गीत सङ्गीत पाएर अरूतिर त्यस्तो अलिकति स्ट्रगल गर्नु परेन, खोज्नु परेन गीतहरू सङ्गीतहरू, अब सङ्गीतकारका धाउनु परेन। अनि अर्को कुरा अब मिडिया पनि, मिडिया भन्दा नि अब स्टुडियोहरूमा साथी चाहिँ बाबाको म्युजिसियनहरू साथीहरू भएकोले गर्दा मलाई सजिलो चाहिँ सजिलो भयो। फेरि गीतहरू पनि सानैदेखि मैले बाबाले प्र्याक्टिस गरेको गीतहरू सुन्दै हुर्किने मौका पाएँ। जस्तै मैले योभन्दा पहिला पहिला गाएको गीतहरू बुहारी झार्झै लजालु, ज्ञानबहादुर छोरो हो, होइन। अब जस्तै अरू त्यस्तो थुप्रो गीतहरू छ, त्यस्तो गीतहरू मैले बच्चादेखि सुन्दै आएँ, मेरो अब मानस पटलमा भनौँ न सानैदेखि बसिरहेको गीतहरू।
तपाईँले पहिलोपटक निकाल्नुभएको आफ्नो स्वर दिनुभएको गीत चाहिँ कुन थियो?
मैले 2048 सालमा त्यो पनि बाबाकै गीत हो, रचना जलन छातीको भन्ने गीत गाएर रेकर्ड गरेर सुरु गरेको।
हजुरलाई कतिको याद छ, शब्द याद छ कि छैन गाउनलाई?
अलिअलि अलि याद छ, अलिअलि गाइदिनु भयो।
त्यो पनि गाइदिनुहोस् न थोरै।
जलन छातीको कसरी निभाऊ, जलन छातीको कसरी निभाऊ, जति बिर्सु भन्छु त्यति नै सल्किन्छ, जति बिर्सु भन्छु त्यति नै सल्किन्छ जलन।
पहिलोचोटि गीत गाउँदाको अनुभव चाहिँ कस्तो थियो, अलिकति सेयर गरौँ न त्यो अनुभव।
अनुभव चाहिँ अब म्युजिसियनहरू चाहिँ अब बाबाकै साथीहरू हुनुहुन्थ्यो, सुवर्ण लिम्बूहरू हुनुहुन्थ्यो, अरू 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 साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर।
सजिलै भयो अलिकति, सबैजना चिनेको भएकोले गर्दा बाबा पनि अगाडि हुनुहुन्थ्यो, त्यस्तो अप्ठ्यारो चाहिँ भएन,
नर्भसनेस त्यस्तो केही पनि भएन?
त्यस्तो खासै नर्भस चाहिँ भएन।
एउटा सिङ्गरलाई यो गिटार कतिको इम्पोर्टेन्ट हुँदो रहेछ?
गिटार मात्रै होइन, अरू इन्स्ट्रुमेन्टहरू केही बजाएको राम्रो सिङ्गरले चाहिँ जस्तो लाग्छ मलाई।
तपाईँ कतिको बजाउनुहुन्छ गिटार युजली बिहान बेलुका?
गिटार त प्रायः म सधैँ बजाउँछु, मेरो प्र्याक्टिस गर्ने म हार्मोनियम भन्दा पनि प्रायः गिटारमै म प्र्याक्टिस गर्छु। मलाई गिटारै सजिलो लाग्छ।
ओके, अब कालापानी लिपुलेखकै कुरा गरौँ एकैछिन। अलिकति बोलिदिनुहोस् न यो कुरामा होइन। भारतले चाहिँ भर्खरै आफ्नो नक्सामा चाहिँ कालापानी लिपुलेख समावेश गरेको छ होइन।
होइन, त्यो त प्रमाणै भइसकेको छ त्यो हाम्रो भन्ने है, कालापानी लिपुलेख सबै हाम्रै हो यिनीहरू। अब त्यहाँनिर अब मन्दिरहरू उनीहरूले आफूले आफ्नो बनाएर आफ्नो सैनिकहरू खडा गरिदिएको छ अरे, त्यो कसरी हुन्छ? अब त्यो हामीले आफ्नो फिर्ता गर्नुपर्छ भन्नेतिर हामी सबै नेपाली जागरुक छौँ र लागि पनि रहेछौँ।
विधानजीले अलमोस्ट गीतहरू गाउँदा चाहिँ राष्ट्रभक्तिवाला गीत गाउनुहुन्छ होइन। तपाईँलाई त्यो राष्ट्रभक्तिवाला गीतमै
यस्तो यो चाहिँ सारा यसको श्रेय चाहिँ मेरो बाबा विजय श्रेष्ठलाई जान्छ। उहाँकै गीत जति पनि जस्तै पहिला पहिला गाएको ज्ञानबहादुर छोरो, कालापानीमा, ऊ पनि मान्छे हो, त्यो गीत पनि ब्यान्ड भएको हो। यस्तो गीतहरू चाहिँ सबै प्रायः बाबाकै गीतहरू हो, यो बाबाले बनाएको गीतहरू गाएको हो मैले। र अलिकति यस्तो गीत गाउन इन्करेज गर्ने चाहिँ मलाई बाबाले नै हो।
ओके, अन्त्यमा दर्शक श्रोताहरू हेरिराख्नु भएको छ, अडियन्सहरू के भन्न चाहनुहुन्छ?
श्रोताहरूले प्रायः सबै गीतहरू मेरो आशमा जति पनि गीतहरू गाएँ मन पराइदिइरहनु भएको छ। म जहाँ पनि जति पनि फ्यानहरू श्रोताहरू भेट्छु र मेरो विशेषता भनेकै मेरो आवाज मौलिक छ, हजारौँको भिडमा पनि बेग्लै छ भन्ने एउटा छुट्टिन्छ भनेर भन्नुहुन्छ, त्यो नै विशेषता हो। र श्रोताहरूलाई म त्यही भन्न चाहन्छु, मेरो गीतहरू जतिसक्दो मैले राम्रोहरू श्रोतालाई दिने कोसिस गरिरहेको छु र मन पराई पनि दिनुभएको छ र आउने दिनहरूमा पनि मन पराइदिनुहुन्छ भन्ने विश्वास छ।
यहाँसँग भलाकुसारी गर्ने एकदम हाम्रो पहिलेदेखिको इच्छा पनि आज पुरा भएको छ होइन। अझ हजुरकै निवासमा हजुरको इम्पोर्टेन्ट समयको लागि एकदम धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। उसको आमाले छोरा पाउँदा सिरानी मुनिको खुकुरी झिकेर साल नाल काटेकी थिए, भूत प्रेत नलागोस् भनेर बोक्सी नलागोस् भनेर कोक्रोको सिरानी मुनि गर्द राखेकी थिए, सुती राखेको छोराको अनुहारमा
देखेर ऊ छोराको नाम ज्ञानबहादुर राखिदिन्छे।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।